दर्शकबिन, आज फेरि नयाँ जानकारी लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ मैले यो मुढेघारहरूमा कसरी राख्यो भने मौरी आफै आउँछ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो चाहिँ खाली घार हो। अब चाहिँ यसलाई सफा गरेर राख्नुपर्ने हुन्छ। त्यस हुनाले अब यसलाई निकाल्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले खाली धोद्राहरू यसरी निकालेर राखेको छु र अब चाहिँ यसलाई सफा गर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ पुरै फोहोर भएको छ। त्यस हुनाले अब चाहिँ यो घारलाई सफा गरेर राख्नुपर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यो धोद्रालाई सफा गर्ने क्रममा छु र यहाँ देखिराख्नु भएको छ यसरी आगो सल्काउनु पर्ने हुन्छ। र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ मैले चाहिँ यो घारलाई सफा गरिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले चाहिँ यो आगोको माध्यमबाट यसरी भित्र धुवा लगाइरहेको छु। र दर्शकबिन, मैले घारहरू सबै सफा गरेर सकिसकेको छु र अब चाहिँ यसलाई सम्बन्धित ठाउँमा राख्नुपर्ने हुन्छ। र अब चाहिँ मौरी आउने सिजन सुरु भइसकेको कारणले यिनीहरूलाई उचित ठाउँमा राख्यो भने चाहिँ मौरीहरू अवश्य पनि आउनेछ। र यहाँ देखिराख्नु भएको छ घारहरू सबै सफा गरेर तयारी अवस्थामा राखेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो घारहरूलाई मैले आगोमा त सेकाएँ, तर पनि यसमा यो घुरोहरू फोहोर भएको कारणले यसलाई यो कुचोले बढार्नु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यसरी गरिसकेपछि घारहरू सफा हुन्छ।
र दर्शकबिन त्यहाँ देखिराख्नु भएको छ, मैले सम्पूर्ण घारहरूलाई सम्बन्धित ठाउँमा राखिसकेको छु र यता देखिराख्नु भएको छ। यिनीहरूमा अब ढक्कनहरू लगाउनु बाँकी छ। र दर्शकबिन मैले सम्पूर्ण घारहरूमा ढक्कन त लगाएँ, तर पनि त्यति मात्रै गरेर हुन्न, त्यसमा चाहिँ गोबर खरानीको प्रयोग गरेर ढक्कनलाई टाल्नुपर्ने हुन्छ। र त्यस हुनाले म त्यो काम गर्नको लागि अब चाहिँ यहाँ मोरखातमा आएको छु र यहाँ देखिराख्नु भएको छ गोबरहरू। र दर्शकबिन मैले सम्पूर्ण घारहरू सम्बन्धित ठाउँमा लगेर राखिसकेको छु र आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। धन्यवाद।